प्रतिनिधि सभा निर्वाचन ऐन सम्बन्धी अध्यादेश राष्ट्रपति पौडेलद्वारा जारी। नयाँ जनसंख्याको अनुपातमा समानुपातिकको सीट संख्या निर्धारणका लागि बाटो खुल्यो। निर्वाचन नजिकिँदै जाँदा नेपाली कंग्रेसमा उम्मेदवारी सिफारिसको लर्को। केही नेताले चुनाव नलड्ने निर्णय गरे पनि टिकट वितरण सहज नहुने संकेत। कानूनी प्रक्रिया पूरा गरेर रासोपा सभापति लामिछाने थुनामुक्त, तत्काल रासोपाको मूल जिम्मेवारीमा फर्कने। ट्रम्प प्रशासनद्वारा अमेरिकामा ग्रिन कार्ड भिसा दिन अस्थायी रूपमा बन्द। बंगलादेशमा एक विद्यार्थीको मृत्यु भएपछि हिंसा भड्कियो। र भारत र दक्षिण अफ्रिका बीचको पाँचौं तथा अन्तिम T20 match आज हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा निर्वाचन ऐन सम्बन्धी अध्यादेश जारी गर्नुभएको छ। 2078 सालको जनसङ्ख्याको अनुपातमा समानुपातिको सीट संख्या निर्धारणका लागि ऐन संशोधन गर्न सरकारले सिफारिस गरेको अध्यादेश राष्ट्रपतिबाट जारी भएको हो। अध्यादेश जारी भएसँगै दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिमको जनसङ्ख्या प्रतिशतको आधारमा सीट निर्धारण गर्न बाटो खुलेको छ। सरकारले 2078 सालको जनगणना अनुसार ती क्लस्टरमा भएका जनसङ्ख्याको विवरण कानुनमा समेट्ने गरी संशोधन गर्न लागेको हो। त्यसका लागि प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को अनुसूची 1लाई संशोधन गर्न अध्यादेश ल्याइएको थियो। अब निर्वाचन आयोगले जनसङ्ख्याको प्रतिशतका आधारमा समानुपातिको सीट निर्धारण गर्नेछ। निर्वाचन आयोगका एक अधिकारीका अनुसार नयाँ जनसङ्ख्याका आधारमा जनजाति, मधेसी र मुस्लिमको सीट निर्धारण फरक पर्न सक्ने देखिएको छ। त्यस्तै दलितको सीट संख्या समान रहँदा खस आर्यको सीट भने घट्न सक्ने बताइएको छ। यसबारे आयोगले औपचारिक निर्णय गर्न बाँकी छ। फागुन 21 गतेको निर्वाचन तालिका अनुसार दलहरूले पुस 13 र 14 गतेभित्र आयोगमा समानुपातिक तर्फको बन्द सूची बुझाउनु पर्नेछ। दलित, आदिवासी, खस आर्य, मधेसी, थारू र मुस्लिम समेतको प्रतिनिधित्व हुने गरी समावेशी सिद्धान्त बमोजिम समानुपातिको बन्द सूची बुझाउनु पर्ने कानुनी व्यवस्था छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
आगामी राष्ट्रिय सभा र प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकिँदै जाँदा अघिल्लो साता विभिन्न जिल्लाबाट नेपाली कांग्रेसको लागि उम्मेद्वार सिफारिस हुने क्रम निकै चल्यो। एउटै निर्वाचन क्षेत्रबाट समेत दर्जनौ नेताको नाम सिफारिस गरेर पठाइएको छ भने कतिपय जिल्लामा केन्द्रीय नेताको एकल सिफारिस गरिएको थियो। एकातर्फ निर्वाचन हुनेमा आशंका गरिरहेको कंग्रेसी जनमा चुनावी उम्मेद्वार बन्ने आकांक्षीको लर्को लागेको छ भने अर्कोतर्फ केही नेताले अबको निर्वाचनमा प्रतिस्पर्धा नगर्ने निर्णय लिएका छन्। जिल्लाबाट प्राप्त सिफारिस अनुसार उम्मेद्वार चयन कंग्रेसका लागि त्यति सहज देखिएको छैन।
पार्टीभित्र नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको विषयले चर्चा पाइरहँदा नेपाली काङ्ग्रेसमा निर्वाचनका लागि उम्मेदवारी सिफारिस हुनेको संख्या बढ्दै गएको छ। पछिल्ला केही दिन यता सार्वजनिक भएका सिफारिस भएका उम्मेद्वारको सूचीमा पुराना र अनुभवी नेतासँगै युवा पुस्ताको नाम समेत देखा परेका छन्। नाम सिफारिससँगै टिकटको होडबाजी तीव्र बन्ने देखिन्छ। उम्मेद्वार सिफारिसले चुनावी माहौल समेत बनाएको छ। तर काङ्ग्रेसबाट निर्वाचन जितेर मन्त्री समेत बनिसकेका बद्री पाण्डे, रामनाथ अधिकारी, राजन केसी, जेपछेरिङ लामा लगायत नेताले चुनाव नलड्ने बताएका छन्। तीमध्ये काङ्ग्रेसका सहमहामन्त्री पाण्डेले भनेका छन्,
फागुनको निर्वाचनको प्रतिस्पर्धा प्रत्यक्ष समानुपातिक दुवै भइहाल्यो, त्यसको दावेदारी नगरेको मैले पार्टीमा दिनुपर्ने यथोचित समय दिन नसकिदो रहेछ। त्यसैले मेरो ध्येय के हो भने पार्टीपट्टि फोकस बनाऊ, पार्टीलाई सुदृढ बनाऊ, मैले आफूले आफैलाई पनि सुदृढ बनाऊ। यो कार्यकाल मेरो आफू पनि सुदृढ हुने, पार्टीलाई पनि सुदृढीकरण गर्ने र आगामी दिनमा चुनाव लड्ने नलड्ने बारेमा मैले भनेको छैन, नलड्ने कुरा मैले गरेको छैन।
2079मा भएको आम निर्वाचनमा बाजुराबाट प्रत्यक्षतर्फ निर्वाचित भएका पाण्डे त्यसअघि पनि 2070 सालमा समानुपातिक सांसद बनेका थिए। पाण्डे केपी ओली नेतृत्वको सरकारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका थिए। त्यस्तै कृषि मन्त्रीको जिम्मेवारी सम्हालिसकेको अनुभव भएका काङ्ग्रेसका नेता रामनाथ अधिकारीले पनि निर्वाचनमा प्रतिस्पर्धा नगर्ने बताइसकेका छन्। धादिङबाट निर्वाचित अधिकारीले नयाँ पुस्तालाई राजनीतिमा आउन प्रेरित गर्ने उद्देश्यले चुनाव नलड्ने बताएका हुन्। उनले भने,
मुलुकभरि एउटा पुस्तान्तरण, नेतृत्व हस्तान्तरणका सन्दर्भहरू आएका छन्। मैले कम्तीमा म जतिको मान्छेले त्यो परिस्थितिलाई मध्यनजर गरेर मैले कम्तीमा बाटो खुला गरिदिनुपर्छ। म जस्तै अरू साथीहरू पनि प्रजातन्त्रका लागि लडेका देशैभरि साथीहरू छन्, ती साथीहरूको पनि व्यवस्थापन हुनुपर्छ, उचित मूल्याङ्कन हुनुपर्छ भन्ने आशयका आधारले फागुन 21 गते हुने निर्वाचनमा म आफू सहभागी हुन्न, म सिफारिस पनि गर्न चाहन्न।
नेपाली काङ्ग्रेसबाट काठमाडौँ क्षेत्र नम्बर 10 मा पछिल्ला चुनावमा लगातार निर्वाचित हुँदै राजन केसीले पनि अब निर्वाचन नलड्ने भएका छन्। 2070 सालको दोस्रो संविधान सभामा तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई पराजित गरेर चर्चा कमाएका राजन केसीले 2074, 2079मा पनि चुनाव जितेका थिए। अब भने निर्वाचनमा आफ्नो उम्मेदवारी नरहने उनले बताएका छन्। उनले भने,
मैले 4-4 पटक चुनाव लडेँ। 2064मा प्रचण्ड साथ लडेँ, 70मा प्रचण्ड त्यो बेलामा म पराजय भएर 70मा फेरि प्रचण्ड मबाट पराजय भयो। र मैले अहिले यो जेनजी पुस्ताका कारणले, जो जेनजीको चाहिँ यो चाहिँ कारणले यो आन्दोलन भन्नु, विद्रोह भन्नु, जे भन्नु, यसको कारणले बिल्कुल मैले छोडेको पनि होइन। पार्टी अत्यन्त बलियो छ नेपाली कङ्ग्रेसमा। मेरो क्षेत्र कुनै हालत पनि हार्दैन, साथीहरू जित्नुहुन्छ, मेरै नेतृत्वमा जित्नुहुन्छ।
आगामी चुनावका लागि पार्टी सभापति शेरबहादुर देउवा, नेत्री आरजु राणा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा, नेता शेखर कोइराला, विमलेन्द्र निधि लगायतका शीर्ष तहका नेताको नाम सिफारिस भएका छन्। यस्तो अवस्थामा पटक पटक सांसद भइसकेका नेताले राजनीतिमा नयाँ पुस्तालाई अवसर दिने बताउँदै प्रतिस्पर्धा नगर्दा त्यसले अरूलाई पनि नैतिक दबाव सिर्जना गर्ने कतिपयको बुझाइ छ। राजनैतिक विश्लेषक पुरुषोत्तम दाहाल भन्छन्,
यदि उहाँहरूले भने चाहिँ अर्को साथीलाई, अर्को नयाँ पुस्तालाई, अर्को पछाडिपट्टिका मित्रहरूलाई समय दिनुपर्छ भन्ने लागेर त्यो गर्दै हुनुहुन्छ, बहुत राम्रो कुरा हो। अन्यथा अवस्थामा अब चुनावमा हार्न सकिएला अथवा प्रतिस्पर्धा गर्न सकिएन भन्ने चिज, अथवा अर्को पनि हुनसक्छ, चुनाव असाध्यै बोझिलो र खर्चिलो छ, त्यसलाई धान्न नसक्ने अवस्था पनि हुनसक्छ। एउटा स्वाभाविक के दबाब यसले सिर्जना गर्छ भने उनीहरूले त छोडे भने त्योभन्दा पुरानाहरूले फेरि टाँसिएर भोलिका दिन निम्ति सत्तामै बस्नुपर्छ भन्ने जुन सोच हुन्छ त्यसलाई चाहिँ यो निर्णयले चुनौती दिन्छ।
मङ्सिर 15 गतेको बैठकको निर्णयसँगै उम्मेद्वारको नाम सिफारिस गर्न काङ्ग्रेसले 165 निर्वाचन क्षेत्रीय कार्यसमितिलाई परिपत्र गरेको थियो। विधान अनुसार प्रदेश क्षेत्रीय कार्यसमितिलाई प्रत्यक्षतर्फ 3 जनाको र समानुपातिकतर्फ एक महिला सहित 2 जनाको नाम सिफारिस गर्नुपर्ने व्यवस्था छ। विधानले तोकेको भन्दा बढी आकांक्षी भएमा क्षेत्रीय कार्यसमितिले आफ्ना क्षेत्रका महाधिवेशन प्रतिनिधि र प्रदेश क्षेत्रीय प्रतिनिधिको समेत बैठकबाट सहमति भए सहमति अनुसार, सहमति नभए बहुमतका आधारमा प्रत्यक्षतर्फ 3 र समानुपातिकतर्फ 2 जनाको नाम छनौट गर्नुपर्ने अधिकार दिएको छ। त्यही प्रावधान अनुसार धमाधम उम्मेदवारी सिफारिस गरिएको हो। तर सर्वसम्मत र एकल सिफारिस भएका नेताहरूको टिकट सुरक्षित देखिए पनि विवाद र असमझदारीका कारण कतिपय क्षेत्रमा भने नाम टुङ्गो लाग्न बाँकी रहेको बताइएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
काठमाडौँबाट चितवन हुँदै आज साँझ रूपन्देही पुग्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जिल्ला अदालत रूपन्देहीमा उपस्थित भएर थुनामुक्त हुनुभएको छ। उहाँ आज साँझ अदालतमा उपस्थित हुनुभएको थियो। तुलसीपुर उच्च अदालतले थुनामुक्त हुने आदेश गरेपछि आवश्यक कागजी प्रक्रिया पूरा गरेर लामिछाने थुनामुक्त हुनुभएको हो। खराब मौसमका कारण काठमाडौँबाट भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान हुन नसकेपछि चितवनको भरतपुर विमानस्थल भएर सडक मार्गबाट रूपन्देही पुग्नु भएको हो। जिल्ला अदालतका सूचना अधिकारी पदम अर्यालले कानुन व्यवसायको रोहबरमा शनाखतका लागि पहिले कागजात तयारी अवस्थामा राखिएका कारण छिटै काम सकिएको हो। जिल्ला अदालतले नै पत्राचार गरेर बोलाएका कारण आज पर्खेर भए पनि कागजी प्रक्रिया पूरा गरिएको अर्यालले बताउनुभयो। उच्च अदालतले बिगो बराबर 2,74,84,000 रुपैयाँ धरौटी बराबरको रकम बुझाएर लामिछानेलाई थुनामुक्त गर्न आदेश दिएको थियो। यसैबीच जिल्ला अदालत परिसर र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बाहिर समर्थकले प्रदर्शन गरेका छन्। लामिछाने थुनामुक्त भए लगत्तै पार्टीको मूल नेतृत्वमा फर्किने रासोपाले जनाएको छ।
मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले आज विश्वासको मत लिने तयारी गर्नुभएको छ। अपराह्न 4 बजे बस्ने भनिएको प्रदेशसभा बैठक केही बेर अघि मात्र सुरु भएको हो। आजको बैठकमा यादवले विश्वासको मत लिने कार्यसूची रहेको प्रदेशसभा सचिवालयले जनाएको छ। मंसिर 19मा संविधानको धारा 168 को उपधारा 2 बमोजिम 6 दलका 77 जना प्रदेशसभा सदस्यको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त कंग्रेसका संसदीय दलका नेता यादवले विश्वासको मत लिन लाग्नु भएको हो। विश्वासको मत पाउनका लागि बहुमत आवश्यक भए पनि मुख्यमन्त्री यादवसँग 2/3 समर्थन रहेको बताइएको छ। यसअघिका मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत नपाएपछि अब बन्ने कुनै पनि सरकारलाई विश्वासको मत दिने भनेकाले पनि मुख्यमन्त्री यादवलाई पुरै सदनले विश्वासको मत दिने अपेक्षा गरिएको छ।
सर्वोच्च अदालतले सरकार र जेनजीबीचको सम्झौता विरुद्धको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले प्रारम्भिक सुनवाई गर्दै 15 दिनभित्र कारण देखाउ आदेश जारी गरेको हो। साथै अन्तरिम आदेशको विषयमा छलफल गर्न पुस 11 गते दुवै पक्षलाई अदालतमा उपस्थित हुन भनिएको छ। रिटमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र प्रधानमन्त्री सुशीला कार्कीलाई विपक्षी बनाइएको थियो। अदालतले महान्यायाधिवक्ता कार्यालय मार्फत निर्णय सम्बन्धी सकल कागजात पेश गर्न समेत भनेको छ। सरकार जेनजीबीच गत मङ्सिर 24 गते 10 बुँदे सम्झौता भएको थियो। सो सम्झौता विरुद्ध अधिवक्ताहरू सुदीप भण्डारी, रोहित ओझा र कानूनका विद्यार्थीहरू आयुष बडाल र स्मृति अधिकारी लगायतले हिजो सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। निर्वाचनको म्यान्डेट पाएको अन्तरिम सरकारलाई सम्झौताको अधिकार नभएको रिटमा उल्लेख गरिएको छ। त्यस्तै रिटमा दीर्घकालीन प्रभाव पर्ने कार्य गर्न नपाउने गरी अन्तरिम आदेश समेत माग गरिएको छ।
एमालेको केन्द्रीय कमिटी बैठक यही पुस 26, 27 र 28 गते बस्ने भएको छ। पार्टीको पहिलो केन्द्रीय कमिटी बैठकले पुसको अन्तिम साता दोस्रो केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय गरेको हो। त्यस्तै बैठकले केन्द्रीय सल्लाहकार परिषद समेत गठन गरेको उपमहासचिव लेखराज भट्टले जानकारी दिनुभयो। बैठकले पार्टीको संशोधित विधान एक हप्ताभित्र प्रकाशन गरी पार्टीको सबै कमिटीमा पठाउने निर्णय समेत गरेको छ। 11औं राष्ट्रिय महाधिवेशनले संशोधन गरेर विधान एक हप्ताभित्र प्रकाशन गरी पार्टीको सबै कमिटीहरूमा पठाउने प्रस्ताव समेत बैठकले पारित गरेको उपमहासचिव भट्टले बताउनुभयो। बैठकले नेताहरूको कार्यविभाजन गर्ने जिम्मेवारी केन्द्रीय सचिवालयलाई समेत दिएको छ।
साफ महिला क्लब च्याम्पियनसिप फुटबलको उपाधिका लागि भोलि नेपालको एपीएफ फुटबल क्लब र भारतको इस्ट बङ्गाल फुटबल क्लबबीच प्रतिस्पर्धा हुँदैछ। फाइनल खेल काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 5 बजे सुरु हुनेछ। आज भएको प्रिम्याच कन्फरेन्समा दुवै टोलीका कप्तानले फाइनल खेल्नका लागि तयार रहेको बताएका छन्। एपीएफ र इस्ट बङ्गालले लिगको एक एक खेल अगावै फाइनलमा स्थान बनाएका हुन्। दक्षिण एसियाली फुटबल महासंघ साफले पहिलोपटक आयोजना गरेको च्याम्पियनसिपमा 5 टोली सहभागी थिए।
नेपाल चिकित्सक संघको आगामी माघमा हुने निर्वाचनका लागि त्रिपक्षीय प्रतिस्पर्धा हुने भएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको पूर्व उपकुलपति मंगल रावल, राष्ट्रिय ट्रमा सेन्टरका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर बद्री रिजाल र किस्ट अस्पतालमा कार्यरत डाक्टर नारायण भूषाल नेतृत्वको समूहको उम्मेदवारी दर्ता भएको हो। त्यस्तै प्रदेशगत रूपमा मध्य प्रदेशबाट डाक्टर उदय नारायण सिंह, बागमती प्रदेशबाट डाक्टर अरूण शाही, लुम्बिनी प्रदेशबाट डाक्टर सन्तोष पोखरेल, गण्डकी प्रदेशबाट डाक्टर यज्ञराज सिगदेल, कर्णाली प्रदेशबाट डाक्टर रविन खड्का, सुदूरपश्चिम प्रदेशबाट डाक्टर निरज अर्यालको मनोनयन दर्ता भएको छ। चिकित्सक संघको निर्वाचन काठमाडौँ उपत्यका बाहिर माघ 2 र 3 गते तथा काठमाडौँ उपत्यकाभित्र माघ 15, 16 र 17 गते हुनेछ।
धनकुटा प्रशासनले कोशी राजमार्गको भेडेटार चित्रे खण्डमा मालवाहक ढुवानीका साधनले भारवहन मापदण्ड पालना गरे नगरेको अनुगमन सुरु गरेको छ। यातायात व्यवस्था सेवा कार्यालय र प्रहरी तथा डिभिजन वन कार्यालयले कोशी राजमार्गको भेडेटार चित्रे खण्डमा मालवाहक ढुवानीका साधन सञ्चालन गर्दा भारवहन मापदण्ड पालना भए नभएको बुझ्न अनुगमन सुरु गरेको हो। टिपर, मिनी टिपर, ट्र्याक्टर लगायत मालवस्तु ढुवानी गर्ने साधनका चालक र तिनका सहयोगीले मापदण्ड विपरीत लोड ओसार पसार गर्दा सडक संरचनामा क्षति पुगेको गुनासो बढेपछि अनुगमन सुरु गरिएको हो। केही दिनअघि प्रमुख जिल्ला अधिकारी विनोद कुमार खड्काको अध्यक्षतामा बसेको बैठकले भारवहन निर्देशिका 2074 कडाइका साथ पालना गराउने निर्णय गरेको थियो। धरान धनकुटा सडकको अधिकतम भारवहन क्षमता करिब 40 टन मात्रै भएको सडक डिभिजन कार्यालय धनकुटाका प्रमुख राजेन्द्र प्रसाद शाहले जानकारी दिनुभयो।
कञ्चनपुरको कारागारमा कैदीबन्दीबीच झडप भएको छ। झडप हुँदा 8 जना कैदीबन्दी घाइते भएका छन्। कारागार प्रशासनका अनुसार चौकीदार, नाइके लगायतको समूह र अन्य कैदीबन्दीको समूहबीच झडप भएको हो। आज दिउँसोदेखि झडप सुरु भएको र साँझ अबेरसम्म पनि कारागार तनावग्रस्त बनेको छ। प्रहरीका अनुसार झडपमा परेर किरण सिंह, दिनेश कुँवर, करण कुँवर, राजेन्द्र सुनार गम्भीर घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि महाकाली प्रादेशिक अस्पताल पुर्याइएको छ।
गोर्खाको बेनीघाट आरुघाट र लार्के सडक खण्ड अन्तर्गत कालोभिरमा ढुङ्गा खस्दा दोभान जगत सडक अवरुद्ध भएको छ। धार्चे दिन कालोभिरमा ढुङ्गा खसेर सडक अवरुद्ध भएको गाउँपालिका अध्यक्ष लक्ष्मण गुरुङले जानकारी दिनुभयो। लार्के सडकको ट्र्याक चम्नोप्री 3 पाङसिङसम्म खुलेसँगै हिउँदियामा जीप, ट्र्याक्टर लगायतका सवारी साधन सञ्चालन हुँदै आएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल सिन्हाले सार्वजनिक खर्च बढ्नु मात्रै पर्याप्त नभई नागरिकले गुणस्तरीय सेवा अनुभूति गर्न सक्नुपर्ने बताउनु भएको छ। उहाँले सार्वजनिक खर्चको उपयोगिता, सेवा सुधार, राज्यप्रति नागरिकको विश्वास र लोकतन्त्रको प्रभावकारिता आपसमा प्रत्यक्ष जोडिएकाले आर्थिक सुशासन कमजोर हुँदा नागरिकमा असन्तोष बढ्ने जिकिर गर्नुभयो। नेपाल आर्थिक पत्रकार समाज सेजनद्वारा आयोजित एक कार्यक्रममा मन्त्री सिन्हाले कर शुल्क र अन्तर्राष्ट्रिय सहायताबाट संकलन गरेको स्रोत शिक्षा, स्वास्थ्य पूर्वाधार, सामाजिक सुरक्षा र प्रशासनिक सेवामा खर्च गरे पनि त्यसको प्रतिफल नागरिकले अनुभूति गर्न नसकेको गुनासो रहेको पनि उल्लेख गर्नुभयो।
नेपाल र भारतबीच पर्यटन सहकार्य विस्तार गर्ने लक्ष्यका साथ पोखरामा दोस्रो इन्डिया नेपाल टुरिज्म मिट सम्पन्न भएको छ। नेपाल पर्यटन बोर्डले काठमाडौँ स्थित भारतीय दूतावास र पोखरा पर्यटन परिषदसँगको सहकार्यमा 2082 आयोजना गरेको सो कार्यक्रम विशेषतः भारतको उत्तर प्रदेश र नेपालको गण्डकी प्रदेशबीच पर्यटन साझेदारी सुदृढ गर्ने विषयमा केन्द्रित थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पोखरा र मुक्तिनाथ क्षेत्रलाई केन्द्रमा राख्दै भारतसँग बढ्दो पर्यटन सहकार्यलाई सकारात्मक र स्वागतयोग्य कदमका रूपमा उल्लेख गर्नुभयो। भारतीय दूतावासका नियोग उपप्रमुख डाक्टर राकेश पाण्डेले सीमा क्षेत्र केन्द्रित पर्यटनलाई व्यवस्थित रूपमा अघि बढाउन दुवै पक्षबीच समन्वय आवश्यक रहेको उल्लेख गर्नुभयो।
सुनको मूल्य तोलामा 2000 रुपैयाँले घटेको छ। साताको अन्तिम दिन सुनको मूल्य घटेको हो। सुन प्रति तोला 2,58,400 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुन प्रति तोला 2,60,400 रुपैयाँमा कारोबार भएको थियो। सुनसँगै चाँदीको मूल्य पनि आज घटेको छ। चाँदी तोलामा 75 रुपैयाँले घटेर 4,500 रुपैयाँमा कारोबार भएको हो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा स्थायी बसोबासका लागि प्रदान गरिँदै आएको ग्रिन कार्ड भिसा दिन बन्द गरिएको छ। केही दिनअघि ब्राउन विश्वविद्यालय र म्यासाचुसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजीमा भएको गोलीकाण्डको घटनालाई आधार मान्दै अमेरिकाले सो भिसामा रोक लगाएको हो। राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशन अनुसार तत्कालका लागि सो भिसा वितरणमा रोक लगाइएको अमेरिकी गृह सुरक्षा सचिव क्रिस्टी नोएमलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ब्राउन विश्वविद्यालयमा गोली चलाउने मुख्य शङ्कास्पद व्यक्तिले समेत सो भिसा लिएर अमेरिका प्रवेश गरी आपराधिक गतिविधि गरेको पाइएपछि भिसा वितरणमा अस्थायी रूपमा रोक लगाइएको हो। सो घटनामा एक 48 वर्षीय पोर्चुगिज नागरिक संलग्न रहेको पाइएको समाचारमा उल्लेख छ। गोलीकाण्डमा 2 जना विद्यार्थीको मृत्यु भएको थियो भने 9 जना घाइते भएका थिए। सन् 2025मा मात्र सो भिसा प्राप्तिका लागि 2 करोड बढीले आवेदन दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकाले प्रत्येक वर्ष 50,000 जनालाई ग्रिन कार्ड उपलब्ध गराउँदै आएको समाचारमा उल्लेख छ।
बंगलादेशमा लोकप्रिय विद्यार्थी नेताको मृत्युपछि प्रदर्शन चर्किएको छ। परिस्थिति नियन्त्रण बाहिर पुगेपछि आज प्रहरी तथा अर्धसैन्य दस्तालाई ढाकासहित विभिन्न क्षेत्रमा परिचालन गरिएको छ। गैराती देशभर हिंसा, तोडफोड तथा आगजनीका घटना भएका थिए। आगामी फेब्रुअरी 12मा बंगलादेशमा आम निर्वाचन हुने तय भएको छ। चुनावको पूर्व सन्ध्यामा भएको प्रदर्शनले अन्यलको स्थिति सृजना भएको बताइएको छ। 6 दिनसम्म उपचारपछि इन्कलाब मञ्चका प्रवक्ता शरीफ ओस्मान हादीको हिजो मृत्यु भएको थियो। बंगलादेशमा उपचार हुन नसकेपछि उनलाई थप उपचारका लागि सिंगापुर लगिएको थियो। ती विद्यार्थीमाथि गत साता ढाकामा नकाबधारीले गोली हानेका थिए। गत वर्ष शेख हसिनाको सरकार पदच्युत हुने गरी भएको प्रदर्शनमा हादी अग्रमोर्चामा थिए। उनले बंगलादेशको राजनीतिमा भारतीय हस्तक्षेपको समेत चर्को विरोध गर्दै आएका थिए। बंगलादेशका प्रधानमन्त्री मोहम्मद युनुसले टेलिभिजन सम्बोधन गर्दै संयम रहन त्यहाँका नागरिकलाई आग्रह गर्नुभएको बताइएको छ।
नेपाल ओलम्पिक कमिटी एनओसीले एलए ओलम्पिक, एसियाली खेलकुद र युथ ओलम्पिकका गरी 14 खेलाडीलाई छात्रवृत्ति प्रदान गरेको छ। एनओसीले आज कार्यक्रम गर्दै खेलाडीका अभिभावक र सम्बन्धित सङ्घका पदाधिकारीसँग छात्रवृत्तिको सम्झौता गरिएको जनाएको हो। सन् 2028मा हुने एलए ओलम्पिकका लागि विभिन्न आठ खेलका समान खेलाडीले छात्रवृत्ति प्राप्त गरेका हुन्। छात्रवृत्ति पाउनेमा ब्याडमिन्टनका प्रिन्स दाहाल, साइक्लिङकी उषा खनाल, गल्फका सद्भाव आचार्य, जुडोकी मनिता श्रेष्ठ प्रधान, टेबल टेनिसकी इभाना थापा, टेनिसकी शिभाली गुरुङ, स्पोर्ट्स क्लाइम्बिङकी तेन्जिङ बेटिन राई, पौडीकी इर्भिन श्रेष्ठ रहेका छन्। एलए ओलम्पिकको तयारीका लागि मासिक 1125 अमेरिकी डलर प्राप्त गर्नेछन्। त्यस्तै अर्को वर्ष हुने 20औं एसियन एसियाली खेलकुदका लागि एनओसी छात्रवृत्ति पाउनेमा आर्चरीका तिलक पुन मगर, बक्सिङका चन्द्रबहादुर थापा, करातेकी एरिका गुरुङ र सानोमाया थिङ तथा उसुकी सुस्मिता तामाङ छन्। त्यस्तै युथ ओलम्पिक गेम्स एनओसी छात्रवृत्ति पाउनेमा रश्मि तामाङ छन्। एसियन र युथ ओलम्पिक छात्रवृत्ति पाउनेले मासिक 50,000 रुपैयाँ प्राप्त गर्नेछन्।
भारत र दक्षिण अफ्रिका बीचको पाँचौं तथा अन्तिम टी-20 खेल आज हुँदैछ। अहमदाबादमा हुने खेल नेपाली समयअनुसार बेलुका 7:15 बजे सुरु हुनेछ। 5 खेलको टी-20 श्रृङ्खला भारत 2-1ले अगाडि छ। पहिलो खेल भारतले 101 रनले जितेको थियो भने दोस्रो खेलमा भारत दक्षिण अफ्रिकासँग 51 रनले पराजित भएको थियो। चौथो खेल बाक्लो हुस्सु र वायु प्रदूषणका कारण हुन सकेन। भारतले आजको खेल जितेमा टी-20 श्रृङ्खला जित्नेछ भने दक्षिण अफ्रिकाले जिते श्रृङ्खला बराबरी हुनेछ। यसअघि यी दुई देशबीच भएको टेस्ट श्रृङ्खला दक्षिण अफ्रिकाले र एक दिवसीय श्रृङ्खला भारतले जितेको थियो।
र अस्ट्रेलियाले इङ्ल्यान्ड विरुद्धको एसेज सिरिज अन्तर्गत तेस्रो टेस्टमा फराकिलो अग्रता लिएको छ। पहिलो इनिङमा अस्ट्रेलियाले 371 रन बनाएको थियो भने इङ्ल्यान्डले पहिलो इनिङमा 286 रन बनाउँदा अलआउट भयो। त्यसपछि दोस्रो इनिङ सुरु गरेको अस्ट्रेलियाले दिनको समाप्तिमा आज 271 रन बनाउँदा 4 विकेट मात्र गुमाएको छ। यो स्थितिमा उसले 356 रनको अग्रता बनाएको छ। ओपनर ट्रेभिस हेड 142 रनमा अभिजित छन्। त्यस्तै एलेक्स केरी 52 रनमा अभिजित छन्। यसअघि अस्ट्रेलियाका लागि उस्मान खवाजाले 40 रनको योगदान गरेका थिए। 5 म्याचको सिरिजमा अस्ट्रेलियाले 2-0 अग्रता लिएको छ। तेस्रो टेस्टको नतिजा बराबरीमा टुङ्गिए वा जिते दुवैको स्थितिमा अस्ट्रेलियाले सिरिज जित्नेछ। अस्ट्रेलियाले पहिलो र दोस्रो टेस्ट समान 8 विकेटले जितेको थियो।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।